पञ्चपद बयान गर्छु अलिअलिको होइन, उग्रसेनले हरे राम केही कम्ती छैन। वसुदेवको पालो बेहुलो बन्न थाल्यो नारायण लौन बुढेसकालैमा। वसुदेवको पालो बेहुलो बन्न थाल्यो बुढेसकालैमा। वसुदेवको पालो बेहुलो बन्न थाल्यो बुढेसकालैमा। नारायण बुढेसकालमा बेहुलो बन्यो वसुदेव राजा, घन घोर हरे राम बज्न थाल्यो बाजा। नौमती बाजा हो बजाउँदै आयो। बुढाखाडा चन्ती लिएर सरसरी गएको, उग्रसेनको दरबारमा एकदम दाखिल भएको। उग्रसेनको पालो बन्न बतासिएको भन भन्न पो थाल्यो। रातभरि यज्ञ गर्यो अलिअलिको होइन, भोलिपल्ट चाहियो धेरै संसार छैन। 10,000 घोडा थियो 20,000 हात्ती, 20,000 घोडा थियो 10,000 हात्ती। भोलिपल्टको छोरी माईलाई पाल्की माथि राखी नारायण, पाल्की माथि राखी हरे राम त्यसै बेला भेटी नारायण। उग्रसेनको पालो मौन पो थाल्यो नारायण, ए बाबु आफ्नै छोरीलाई आफ्नै छोरीलाई हरे राम। उग्रसेनको पालो मौन पो थाल्यो आफ्नै छोरीलाई। उग्रसेनको पालो मौन पो थाल्यो नारायण। छोरी नारायण। पालो मुसु मुसु कटाइ भएर चुपो लाग्न थाल्यो। मुसु मुसु हाँसिकन गाउँतिर गएको, निम्ता पनि गर्न लाग्यो जति हेर भागो। निम्ता गरे गाउँलेहरू जम्मै जम्मै जम्मा गएको, बुढाखाडा लौरो टेक्दै जनता जान तयार भइरहेको। नारायण नौमती बाजा बज्न थाल्यो आज नारायण लौन बुढेसकालैमा। बुढेसकालैमा नौमती बाजा बज्न थाल्यो आज बुढेसकालैमा। नौमती बाजा बज्न थाल्यो आज। जेठी रानी भन्न लाग्ने एकदम गाली फेर, जेठी गाली गरेछे माइली आँखा तरेछे नारायण, हरि खपी नसक्नु, खपी नसक्नु, खपी नसक्नु हरे राम खपिन। ए जेठी आँखा तरेछे माइली गाली गरेछे खपे नसक्नु। एन जेठी गाली गरेछे माइली आँखा नसक्नु नारायण। जति परेर हरे राम पाउमा भक्तहरू आए हरि भजन गाए पाउमा परेर। हरि भजन आए हरि भजन गाए पाउमा परेर। नारायण हेऱ्यो उइलीला छ राम्रो नारायण, हरि कुन लीला भन्ने हो।
कुन लीला भनी हो हरे राम कुन लीला हो जुन लीला हेऱ्यो उही लीला राम्रो कुन लीला नि हो जुन लीला हेऱ्यो उही लीला राम्रो रानी हो। नारायण श्री कृष्ण गोविन्द हरे राम नवै दुर्गा भवानीलाई नव आराधे नवै दुर्गा भवानीलाई नारायण मेरा भाइ दसौँ आरती मेरो दसौँ दसौँ आरती हरे राम दसौँ ए दस